पत्याउनुहुन्छ? कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा जम्मा 8वटा मात्रै सिसी क्यामेराहरू सञ्चालनमा छ। लज्जास्पद विषय भएन? कर्णाली प्रदेश जस्तो यस्तो संवेदनशील, जहाँ चाहिँ अर्थ मन्त्रालय, मुख्यमन्त्री कार्यालय, तपाईँको विभिन्न कार्यालयहरू, मन्त्रालयहरूदेखि लिएर विभिन्न ठुला ठुला निकायहरू, समग्रमा भन्नुपर्दाखेरि कर्णाली प्रदेशको राजधानी जस्तो ठाउँमा जम्मा 8वटा मात्रै सिसी क्यामेरा सञ्चालनमा हुनु यो लज्जास्पद विषय होइन? यस्तोसम्मको लापरवाही छ कर्णाली प्रदेशमा। ठुला ठुला भाषण गर्ने, ठुला ठुला राजनीति नगर्नुहोस् तपाईँहरू। तपाईँहरू सामान्य कुरा हेर्नुहोस्, नागरिकको सरकार हो भने सामान्य विषयमा अहिले विभिन्न खाले विभिन्न प्रवृत्तिका घटनाहरू, परिघटनाहरू घट्दैछन्। अहिले भर्खरै कुनै एक्सिडेन्ट भयो मानौँ, कुनै चाहिँ तपाईँको चोरी डकैती भयो, तर सिसी क्यामेरा छैनन्। जम्मा 8वटा सिसी क्यामेराले यत्रो कर्णाली प्रदेशको राजधानी, यत्रो वीरनगरमा चाहिँ कभरेज गर्छ। लज्जास्पद विषय हो यो। यतिसम्मको लापरवाही छ। एक वर्ष अगाडि मात्र कर्णाली प्रदेशमा किन क्यामेरा छैन भनेर मैले आवाज उठाएको थिएँ। तत्कालीन त्यति बेला पनि अहिलेको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो वीरेन्द्रनगर नगरपालिका सुर्खेतको।
गर्नु पर्दैन भन्ने
सुचारू चाहिँ कहिलेसम्म भइसक्छ त? अब चाहिँ कहिले सम्झौता गर्नुहुन्छ? र यो 43वटा जति बाँकी छ तपाईँहरूको अहिले बिग्रिएको अवस्थामा छ, यो चाहिँ कहिले सुचारू हुन्छ?
हजुर हजुर। अनि यसो एक महिनाभित्रमा हाम्रो बिग्रिएको र चलेको सबै समानान्तर तरिकाले चल्छन् र हामीले त्यसपछि त्यति भएपछि 101वटा क्यामेरा हाम्रो चल्न सुरु गर्छ एक महिना।
अहिले जम्मा 8वटा क्यामेरा छ, ठाउँ नबनाउनु छ, यो संवेदनशील कुरा भएको हुनाले मैले स्थान भन्दिनँ।
हो, ठिक छ, ठिक हो।
8वटा ठाउँमा सञ्चालित छ यत्रो वीरेन्द्रनगरमा, र अरू बाँकी सबै बिग्रिएको छ।
हो हो। यो बिचमा चाहिँ काममा थोरै डिस्टर्ब भएकै हजुरले बुझ्नुभएको छ। चुनाव पनि भयो, थोरै अगाडि पनि अब अलिकति तोडफोड पनि भयो, त्यस्तो स्थितिमा कुरो भएन, वर्षै भयो त्यो होइन।
त्यो त एक हप्तामा बन्छ भनेको एक वर्षै नाघिसक्यो।
त्यसपछि हामीले के गर्यौँ भनेपछि अब सिसी क्यामेरा जोड्ने कुरो टेक्निकल कुरा भयो। हामीसँग त्यो सिसी क्यामेरा जोड्ने पढेको, सिसी क्यामेरा पढेको इन्जिनियर छैन। कहाँ हुनुहुन्छ त इन्जिनियर साहब भनेर खोज्दै जाँदाखेरि प्रदेश प्रहरी कार्यालयमा इन्जिनियर साहब हुनुहुँदो रहेछ सिसी क्यामेरा हेर्ने। अब नाम मलाई ठ्याक्क थाहा भएन होइन, हाम्रो साथीहरूले त्यहाँ टिम गरिरहनु भएको छ। अनि हामीले पनि टुङ्गा छैन, टुङ्गा छैन।
ए अहिलेसम्म टुङ्गेको छैन। एक वर्ष अगाडि बजेट त्यो विनियोजन भएको बजेट के भयो त्यो?
अनि यसो एक वर्ष अगाडि 30 दिनको सूचना भइहाल्यो। अनि तपाईँको त्यो आशयको सूचना निकाल्दा, कन्ट्याक्ट अवार्ड गर्दा, के के गर्दा लगभग 2 महिनापछि हाम्रो बल्ल सिसी क्यामेराको काम सुरु हुन्छ। काम सुरु भएपछि के भन्छ, जोड्ने कामलाई टाइम लाग्दैन, एक महिनामा जोड्छ उसले फटाफट।
त्यही त यो विषय।